राखेका थिएन। अनि जसले बाटो युज गरिराखेको छ, जो मान्छे त्यो बाटो हिँड्छ त्यसले फुटाइदिन्छ क्या। हजुरभन्दा सबभन्दा सानो चाहिँ प्रहरी हो। हजुरहरूको चाहिँ भित्र घरमा सुत्नुहुन्छ र बाहिर गेटमा पाले दिइँदैन। किन गोपनीयता भनेको अत्यन्तै महत्त्वपूर्ण हुन्छ। त्यसमा पनि यहाँहरूले पाउनु भएको हुन्छ। हामी यहाँ जतिलाई सिसि क्यामेरा मन परेको छ, केही व्यक्तिलाई सिसि क्यामेरा मन नपरे होला, फेरि मेन्टेन गर्न चाहिँ अलिकति जोरबल अलिक कमै हुन्छ। त्यसैले यो मेन्टेनको लागि पनि एउटा छुट्टै फन्ड खडा गरेर हुन्छ, कसरी हुन्छ। यो हामीलाई अनुशासनमा राख्ने एउटा साधन पनि हो कि होइन। भोइस रेकर्डवाला क्यामेरा छ लागि राम्रो होला, मेरो जीवनको लागि राम्रो होला भनेपछि हामीलाई सेल्फ अनुशासन राख्ने पनि क्रियाकलापहरू, गोप्य क्रियाकलापहरू सिसि क्यामेरा कैद भए पनि मिनिमाइज गर्ने हो, थ्रेटलाई मिनिमाइज गर्ने हो, हुन सक्ने भवितव्य घटनाहरूलाई चाहिँ कमी कमजोरी गरे कम पार्ने हो, त्यसलाई कसरी हुन्छ त्यसलाई चाहिँ न्यूनीकरण गर्ने हो। अब नागरिकको सबैभन्दा गाँस बास कपास यो तिनवटा आधारभूत आवश्यकतादेखि बाहेकको अर्को आधारभूत आवश्यकता भनेको सुरक्षा नै हो। यदि चाहिँ सुरक्षा छैन भनेदेखि जतिसुकै ठुलो बिल्डिङ बनाए तापनि, जति धेरै पैसा कमाए तापनि अथवा जति नै उग्र विकास गरे तापनि त्यसको कुनै मूल्य हुनेवाला छैन। हजुर, हामीले देखिरहेका छौँ इरान, अमेरिका र इरानको चाहिँ युद्धले गर्दाखेरि कत्रा कत्रा गगनचुम्बीहरू चाहिँ ध्वस्त भए। लगायतका चाहिँ देशहरूमा इराकलाई हेरौँ, लगायतका अन्य देशहरूलाई हेरौँ, विकास नभएको होइन, विकास अत्यन्तै छ, नेपालभन्दा पनि विकास भएको हो, तर त्यस सुरक्षाको समस्याका कारणले गर्दाखेरि आज नेपाल यति शान्त छ, तर ती देशहरू जुन देश हामी सम्झिँदाखेरि पनि आङ सिरिङ्ग हुन्छ, गगनचुम्बी भवनहरू हिँड्दा हिँड्दैको मान्छेहरू बम खसेर मर्नु परेको अवस्था, दिनदहाडै चाहिँ गोली हालेर चाहिँ मरिरहेको अवस्था हामी देख्छौँ। कारण के हो त? सुरक्षाकै कारण। त्यसैले विकास भन्ने कुरो चाहिँ के हुँदो रहेछ भनेदेखि भोलि गर्दा पनि केही फरक पर्दैन। आज यो माथिल्लो बाटो बनेन, भोलि बन्छ, केही फरक पर्दैन। यो साल बजेट परेन, अर्को साल बजेट पर्छ, केही फरक पर्दैन, हामी पैदल हिँड्न सक्छौँ, खासै समस्याको कुरा होइन। तर यदि हामीलाई चाहे हाम्रो जिउको होस् चाहे धनको होस्, यदि हामीलाई सुरक्षा भएन भने चाहिँ हामीलाई बाँच्न पल पल गाह्रो हुन्छ।
धेरै टाढा हुन्छ पोलिससँग हामी त्यसको 20 मिटरको हुन्छ आइआर चाहिँ, अनि त्यसले साउन्ड क्याच नगर्ला र नजिक यसले दिउँसोमा जति क्वालिटी देखाउँछ, रातिमा अझै राम्रो क्वालिटी देखाउँछ। तपाईँहरूले हेर्नुहुन्छ दिउँसो हेर्दाखेरि जति देखाउँछ, राति कहिले यसले चाहिँ अँध्यारो भनेर राति देखाउनु स्टार लाइट हो। यहाँ तल्लो बजार पनि स्टार लाइट हो, माथिल्लो बजार पनि स्टार लाइट हो। योभन्दा धेरै अब नम्बर प्लेटहरू नै देखाउनुको लागि, गुडेको गाडीको नम्बर प्लेट देखाउनुको लागि त एएनपी क्यामेराहरू हुन्छ। अहिले पोखरामा जडान भएको छ तपाईँको देशक भने चाहिँ यहाँबाट कुनै गाडीले एउटा गाडीले कसैलाई ठक्कर दिएर निक्लिएर गइहाल्यो भने पनि तपाईँको बेनीमा जाँदाखेरि बेनीमा एएनपी क्यामेरा छ भने सबै साइरन बज्छ। साइरन बज्छ, ल गाडी यहाँ आयो, यो गाडी यहाँ आइछ भनेर कुसुममा जाँदा कुसुममा साइरन बज्छ, जुन ठाउँमा जान्छ त्यो ठाउँमा साइरन बज्छ। अब हामी यदि मध्ये कुण्डमा पछि मैले एउटा कसैको सामान चोरी गरेँ भने मलाई तपाईँहरूले कसैले चिन्नुहुन्न, नचिन्दै गर्दाखेरि मलाई चाहिँ त्यहाँ क्यामेरामा सिलेक्ट गरेर छोडिदिनु भयो भने चाहिँ म फेरि फर्केर यही बजारमा आउँदा यही बजारको क्यामेराले अब हामी 32वटा पुऱ्याउँदैछौँ, 32वटा मध्ये क्यामेराले कुनै क्यामेराले देख्यो भने मलाई चाहिँ अब यहाँ मोनिटरिङ गरेको छ भने यहाँ साइरन बज्दै मलाई त्यो क्यामेराले फलोअप गर्छ, त्यसलाई पिटिजेड क्यामेरा भन्छ र त्यो म जता जान्छु त्यतै त्यसले जुम गर्दै जान्छ त्यो क्यामेरा त्यस्तो हुन्छ। अब यी कुराहरू चाहिँ सरकारले नै अब यो यति गरिसकेपछि हामीले यति गरिसकेपछि सबभन्दा ठुलो कुरो यही कुरो हो। यसमा चाहिँ अब नगरपालिकाहरूले यो दुईवटा क्यामेराहरू एएनपी क्यामेराहरू थपिदियो भनेपछि तपाईँहरूको पहलमा एएनपी थपियो भनेपछि सबभन्दा ठुलो कुरो त्यही होला। क्यामेरा छ भने यतै अगाडि आएर।
त्यो जानकारी पाउनु पऱ्यो नि। भन्ने दुःख लाग्यो। यत्रो म्याग्दीमा प्रचार प्रसार भइरहेको स्वास्थ्य पर्यटकहरू यति धेरै आउने यो ठाउँमा म म्याग्दीको यो तातोपानी थाहा नै थिएन भनेर भन्नुभयो। हो, थाहा नै थिएन। बल्ल अहिले तपाईँले जो कोहीले पनि तपाईँले चाहिँ च्याट जिपिटी प्रयोग गर्नुभयो भने तातोपानी बारेमा फरक भन्न सकिरहेको छ। कसैले चाहिँ यसरी हामीलाई कति रहर थिएन नि त, कमसेकम तातोपानीको बारेमा केही प्रचार होस् होइन, यहाँका कुराहरू यी कुराहरू चाहिँ यो विद्युतीय माध्यमहरूमा लेखियोस् र त्यो चाहिँ गएर स्टोर भयो भने तपाईँलाई चाहेको बेलामा बल्ल तपाईँले भनेका प्रश्नहरूको चाहिँ उत्तर दियो क्या। मैले खोजेर पाएन, यसको बारेमा अनुसन्धान भएको छैन, अगाडिको अभिलेख हेर्नुपर्छ। तपाईँले च्याट जिपिटीमा सोध्नु पर्दाखेरि पनि यी कुराहरू हुन्छ। अब यसरी भयो, हामी पत्रकार साथीहरू आउनु भएको छ, उहाँले भनिरहन विद्युतीय माध्यमबाट यसको चाहिँ केही कुराहरू न्युजहरू हाल्नुभयो भने तपाईँले मोबाइलमा चाहिँ मेरो चाहिँ यहाँ फोटो सुरक्षित छ भन्नुभयो नि, तर चाहिँ त्योभन्दा माथि सेटेलाइट भनेको भू उपग्रह हो। विकसित मुलुकहरूले माथि गएर एउटा क्यामेरा फिट गरेको छ, त्यो सबै स्टोरेजहरू त्यहाँ छ।
तपाईँ हामी भाग्न सक्दैनौँ। सरले अघि नै भनिसक्नुभयो होइन, ती कुराहरू मैले दोहोऱ्याउन चाहेन। त्यसैले आज हामीले जुन चाहिँ तातोपानी कुण्डमा स्वास्थ्य पर्यटकहरू त भित्रिरहेका छन्, त्यसको साथसाथै अब धार्मिक पर्यटनको लागि पनि हामीले के गर्नु त, यसलाई चाहिँ उजागर गर्नु पऱ्यो, धार्मिक पर्यटकहरूलाई पनि भित्राउनु पऱ्यो भनेर केही गतिविधिहरू गरिरहेका छौँ। तपाईँको चाहिँ पोखराको चाहिँ त्यो एउटा ठुलो चाहिँ के राखे पुम्दी घुम्ती जो रित्तो पाखो थियो, त्यहाँ हालसालै मात्र तपाईँको त्यो धार्मिक स्थल बनाएर कति पर्यटकहरूलाई भित्राइरहेको छ। त्यहाँका पाखाहरू घडेरी बनिरहेका छन्। त्यसरी यो पञ्चकोट त्यस्तै अवस्थामा छ। हाम्रो त्यो हिजो बनाइएको होइन, हाम्रो यहाँको परम्परा इतिहाससँगै तातोपानीसँगै जोडिएका हाम्रा त्यस्ता जलकुण्डलेश्वर महादेव होइन, जलमाई भगवती होइन, जो सबैको आस्थाको थियो, त्यसलाई चाहिँ।